जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लियो। बुधबार बसेको संसदीय दलको बैठकले समर्थन फिर्ता लिने निर्णय गरेको पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभागका प्रमुख पूर्ण बस्नेतद्वारा जानकारी। जनतालाई सरकारले सुशासनको प्रत्याभूति गराउन नसकेको, भ्रष्टाचार, अनियमितता, दण्डहीनता नियन्त्रण गर्न नसकेको आरोप। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले समर्थन फिर्ता लिएसँगै सत्ता साझेदार दलको संख्या अब 6 वटामा झर्यो। राष्ट्रिय सभामा भने केपी ओली नेतृत्वको सरकार अल्पमतमा। गल्ती गर्नेलाई आँखा चिम्लिनुपर्छ भन्ने मनस्थितिमा सरकार नरहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको स्पष्ट। निवर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले नैतिकताको आधारमा राजीनामा दिइसकेको र नयाँ मन्त्री पनि आइसकेकाले सरकारले अनुसन्धानको प्रक्रिया अघि बढाउने र गल्ती गर्ने जो कोही पनि कारबाहीमा पर्ने जिकिर। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी ऐन 5 अर्ब 70 करोड बराबरको थप सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने मन्त्री परिषदले निर्णय गरेको जानकारी। लुम्बिनी बौद्ध विश्वविद्यालय सभाको 18औं बैठकबाट आगामी आर्थिक वर्षका लागि 49 करोड 59 लाख रुपियाँको बजेट स्वीकृत। प्रधानमन्त्री निवास बालाटारमा प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा बुधबार भएको बैठकमा विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलकराम आचार्यद्वारा प्रस्तुत बजेट स्वीकृत। यसैगरी नेपाल संस्कृत विश्वविद्यालयको सभाको 78औं बैठकबाट पनि आगामी आर्थिक वर्षका लागि 1 अर्ब 31 करोडको बजेट तथा कार्यक्रम स्वीकृत गरियो। नेपाली कंग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड विराटनगरको कोइराला निवासमा सभापति शेरबहादुर देउवालाई आफूहरू सफल बनाउन लागिरहेको भनाई। पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिँदै सभापति सफल भए मात्रै पार्टी अघि बढ्न सक्ने भन्दै कोइराला परिवारले नेपाली राजनीति र लोकतन्त्रमा पुर्याएको योगदान अमूल्य रहेको उल्लेख। पार्टी अनुशासन समितिबाट भएका कारबाही र निर्णय प्रक्रियागत भएको भन्दै केन्द्रीय समितिले समीक्षा गरेर निर्णय गर्ने जानकारी। देशभित्र गुणस्तरीय शिक्षाको अवसर प्रदान गर्नु अहिलेको चुनौती रहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। सरकार सबै राजनीतिक दल र सरकारवालालाई शिक्षाको विकासका लागि एकजुट भएर लाग्न अनुरोध। सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर वृद्धिका साथै सुविधा पनि विस्तार गर्नुपर्ने खाँचो रहेको धारणा। देशमा आशा सञ्चार गर्ने वातावरण नाश भएर गएकाले प्रतिभावानहरू पलायन हुने हो कि भन्ने खतरा रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको तर्क। देश र समाजका लागि योगदान दिनेहरूले तथ्य र सत्यका आधारमा देशमा आशा सञ्चार गर्ने वातावरण बनाउनु पर्नेमा जोड। विनाशकारी भूकम्पबाट क्षति भएका ऐतिहासिक स्थलहरूको निर्माण कार्य अन्तिम चरणमा पुगेको जानकारी। संसदबाट अत्यावश्यक ऐन कानून बनाउने काममा हुने ढिलासुस्तीले राष्ट्रिय आकांक्षा प्राप्तिमा अवरोध सृजना गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। संसदमा आवश्यक छलफल, सहमति र सहकार्यले संसदीय गतिविधिलाई अझ जनमुखी बनाउने र संसदप्रति जनताको भरोसा जागृत गराउने धारणा। लोकतान्त्रिक शासन प्रणालीमा संसद जनताका आवाज मुखरित गर्ने र आवश्यक कानून बनाउने थलो भएको भन्दै जनताका जल्दा बल्दा समस्याबारे जनप्रतिनिधिले गर्ने कामको सूचना सम्प्रेषण गर्ने तथा खबरदारीको भूमिकामा रहने पत्रकारहरूको दायित्व गहन भएको उल्लेख। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा तीनै तहका सरकारका बीचमा समन्वय र सहकार्य आवश्यक रहेको गृहमन्त्री रमेश लेखकको भनाई। बुधबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै विपद पूर्व सूचना र विपद पछिको खोज, उद्धार तथा पुनर्स्थापनामा सबैले सहकार्य र समन्वय गर्नुपर्नेमा जोड। विगतमा विपदका बेला गोदाम घरबाटै सामग्री उपयोग गर्दाको झन्झटिलो प्रक्रियालाई सहज पार्दै गोदाम घर प्रदेश सरकारलाई सञ्चालनको जिम्मेवारी दिइएको जानकारी। दिगो सुरक्षित वातावरण मैत्री यातायातको सुरुवात गरिसकेकाले अब यसलाई कसैले रोक्न नसक्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। महानगर यातायात प्रणालीको विद्युतीय बस सेवाको शुभारम्भ कार्यक्रममा बोल्दै यातायात पूर्वाधारको क्षेत्रमा नेपाल पछि नै रहे पनि केही वर्षको दौरानमा धेरै प्रगति भइरहेको धारणा। ड्राइभिङ लाइसेन्सको समस्या हल भएको दावी गर्दै अब लाइसेन्स दिने काम साउन 1 गतेदेखि प्रदेशले नै गर्ने जानकारी। स्वास्थ्य मन्त्रालयले डेंगी संक्रमण नियन्त्रण गर्न डेंगी सचेतना राष्ट्रिय अभियान घोषणा गर्यो। श्रावण महिनाबाट डेंगी संक्रमणको जोखिम हुने भएकाले सचेतना अभियान सञ्चालन गर्न लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलद्वारा जानकारी। डेंगी संक्रमणबाट आम नागरिकलाई जोगाउने दायित्व सरकारको भएकाले त्यसलाई पूरा गर्न डेंगी सचेतना बाहेक अरू कुनै विकल्प नरहेको भन्दै लामखुट्टे र लार्भा उत्पादन हुने आधारलाई नष्ट गर्न अबको 4 महिना सबै नागरिकका साथै निकायहरू सजग हुनुपर्ने धारणा। आफ्नो एक वर्षे कार्यकाल सन्तोषजनक रहेको वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीको दावी। बुधबार मन्त्रालयमा पत्रकार सम्मेलन मार्फत मन्त्रीद्वारा एक वर्षे कार्यकालको उपलब्धि सार्वजनिक गर्दै यस वर्ष 41,000 जनतालाई प्रत्यक्ष रोजगारी दिएको जानकारी। हरित अर्थतन्त्रको दिशा अवलम्बन गर्दै आवश्यक कानुनी सुधार भएको जिकिर। वन, वातावरण संरक्षण र जलवायु कार्यका लागि वैदेशिक अनुदानका लागि सम्झौता भएको पनि उल्लेख। नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक बोलायो। बिहिबार दिउँसो 1 बजे बस्ने गरी सचिवालय बैठक बोलाइएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीद्वारा जानकारी। साउन 2 गते बस्ने पोलिट ब्युरो र 5 गते बस्ने केन्द्रीय कमिटी बैठकको तयारी र एजेन्डा तय गर्न सचिवालय बैठकमा छलफल हुने। सरकारले गरेका राम्रा र नराम्रा कामको सम्पूर्ण जिम्मेवारी सरकारमा रहेका दुवै राजनीतिक दलले लिनुपर्ने नेपाली कंग्रेसका सांसद कृष्ण प्रसाद सिटौलाको भनाई। सरकारले गरेका गुण र दोषहरू नेपाली कंग्रेस र नेकपा एमाले दुवै राजनीतिक दलहरूले लिनुपर्ने उल्लेख। जनताका लागि काम गर्ने तथा शिक्षामा दिने तहको सरकारको विशेष जिम्मेवारी निर्वाह गर्नुपर्ने धारणा। बैतडी र दार्चुला स्थित नेपाल भारत सीमानाका बन्द गरिने। यही साउन 8 र 12 गते भारतको उत्तराखण्ड प्रदेशमा हुन गइरहेको पञ्चायत निर्वाचनलाई मध्यनजर गर्दै भारतसँग सीमा जोडिएका नाकाहरू बन्द गर्ने निर्णय गरिएको बैतडीका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलद्वारा जानकारी। दार्चुलाको पुलघाट नाका साउन 5 र बेलुकादेखि साउन 8 गते बिहानसम्म बन्द गरिँदा बैतडीको झुलाघाट नाका साउन 9 देखि 12 गतेसम्म बन्द गरिने भनाई। कुलिङ पिरियडबारे भएको भनिएको हेरफेर छानबिन गर्न गठित संसदीय विशेष समितिले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ासँग सोधपुछ गर्यो। बुधबार खतिवड़ालाई विशेष समितिद्वारा सिंहदरबार स्थित समितिको सभाकक्षमा बोलाएर सोधपुछ गरियो। रुससँगको सम्बन्ध कायम राखे गम्भीर आर्थिक संकट भोग्नुपर्ने चीन, भारत र ब्राजिललाई नेटोको चेतावनी। रुससँग व्यापार जारी राखेमा यी देशहरूले आर्थिक दण्डसहित 100% भन्सार शुल्कको प्रतिबन्धहरूको सामना गर्नुपर्ने नेटोका महासचिव मार्क रुटको धम्की। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई शान्ति वार्ताका लागि गम्भीरतापूर्वक लिन दबाब दिन बेजिङ, दिल्ली र ब्रासिलियाका नेताहरूलाई आग्रह। अमेरिकाले इन्डोनेसियासँग नयाँ व्यापार सम्झौता गर्यो। नयाँ सम्झौता अनुसार अमेरिका प्रवेश गर्ने इन्डोनेसियाली सामानहरूमा 19% कर लगाइने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। बदलामा इन्डोनेसियाले अमेरिकी ऊर्जामा 15 अर्ब डलर, अमेरिकी कृषि उत्पादनमा 4.5 अर्ब डलर र 50वटा बोइङ जेटहरू खरिद गर्ने। हिमालयन शेर्पा र फ्रेन्च क्लबले एन्फा अन्डर 16 युथ लिगमा गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा यो नतिजासँगै फ्रेन्चले 5 खेलबाट 10 अङ्क जोड्दा समान खेलबाट शेर्पाले 8 अङ्क बनायो। यसअघि भएको पहिलो खेलमा सातदोबाटो युथ क्लबलाई 9-2 ले पराजित गर्दै चर्च बोइजले शानदार जित निकाल्यो। जितसँगै चर्च बोइज अङ्क तालिकाको 8औं स्थानमा उक्लिँदा सातदोबाटो अङ्कविहीन अवस्थामा। काबा च्याम्पियन्स लिग 2025 मालदिप्समा जुलाई 17 देखि सुरु हुने। जुलाई 23 सम्म हुने क्लब स्तरीय काबा च्याम्पियन्स लिगमा नेपालको हेल्प नेपाल स्पोर्ट्स क्लब सहित काजाखस्तानको झाइक भिसी, बिस्केक किर्गिस्तान सहित 7 टोलीले सहभागिता जनाउने। नेपालको हेल्प नेपालले पहिलो खेल 17 जुलाईमा दिवही सेफेन्ज क्लबसँग खेल्दै सुरुवात गर्ने। लिग चरणको शीर्ष दुई टोलीबीच 23 जुलाईमा उपाधि भिडन्त हुने।